अहिले त्यो कुरा तपाईँहरूको बिचमा सार्वजनिक गर्न चाहँदैन। पहिला न्याय चाहिँ त्यहाँ अहिले हामीले विशेष त नेपालको राष्ट्रिय सम्पदाहरू जो चाहिँ तोडफोड भएका छन्, आगजनीहरू भएका छन्, त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। र थप विषय अब अखिलको महासचिव पनि यहीँ हुनुहुन्छ। हामीले चाहिँ थप अखिलले के गर्छ भन्ने विषयवस्तुमा उहाँ चाहिँ बैठक बसेर
के हो भन्नु त तपाईँहरूले के?
साथीहरू नगराउन। हाम्रो देश समाज आतङ्कित छ। सबै आम नेपाली जनसमुदायले यो सुरक्षाको अनुभूति गर्न सक्नुभएको छैन। देश समाज सबै आतङ्कित छ। हामी अनिरासोबी विधिको शासनको पक्षमा छौँ। यो देश समग्र आम जनताको जनसमुदायको अधिकारलाई सुरक्षित गर्नको निमित्त सबै राज्यका निकायहरू परिचालित हुनुपर्छ र त्यो सँगसँगै देश विधिको शासन अनुसार चल्नुपर्छ। कुनै मान्छेले हुङ्कार छाडेकै भरमा, कुनै मान्छेले कुनै कार्यालयमा गएर थर्काएकै भरमा यस्तो किसिमको जुन किसिमको चाहिँ एउटा विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र हाम्रो गौरव गर्ने एउटा सयौँ वर्षदेखिको गौरव गर्ने हाम्रा सम्पदाहरू जसरी आगजनी भएका छन्।